नाचगान गरौँ भने आफैले ओइलिसकेको।
तिमीसँग रिसाएको बेलामा त को को छ?
त्यही भएर
हाम्रो दोकान चाहिँ अहिले चाहिँ टन्नै भइरहेको छ। यसले आफ्नै केक खाँदैछ।
कुरा
आइसै हुँदैन क्या मेरो। अब योपालि चाहिँ अलिक राम्ररी बनाउनु पऱ्यो भनेर। One gift for you.
हो र, यो पनि तिमीले ल्याएको?
Hi guys, welcome back to yet another day of our life. अनि आज चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु दार्जिलिङबाट नै, हामी यता नै छ होइन। अन्त सो यस आज चाहिँ म बाहिर निस्किनु आँटेको, अलिकति काम छ अनि मेरो पनि सानसानो सामानहरू किन्नु पर्ने छ। सो let's go. एक्लै जान्छु होला, फिन्चु पनि दोकानमा बिजी छ हो। मलाई चाहिँ के के किन्नु छ भने नि, मलाई लाछा किन्नु छ हो। मैले चाहिँ एउटा सोचेको छु, एउटा कन्टेन्ट सोचेको छु, अन्त त्यसको लागि चाहिँ मलाई त्यो प्रपर नेपाली ड्रेस चाहिँ छ मेरोमा, लाछा चाहिँ मेरो छैन नि त। अन्त म लाछा अस्ति दिन गोर्खाहाटमा किन्नु पऱ्यो हिजो भनेको, कस्तो पानी पऱ्यो क्या। अन्त गोर्खाहाट जानु पनि पाइनँ, मतलब तल नै हो, छाता जानु, फेरि त्यो पानीको बेला बाहिर निस्कनु नै मन लागेन हो। अल्सो हाम्रो छिमीको चाहिँ आज ह्याप्पी बर्थडे हो, अन्त उसको लागि पनि केक लिएर आउने। मैले नि गाइस टपहरू नै ल्याइनँ क्या, उताबाट यतै छ भनेर हो, तर फेरि यता सबै तातो जाडो मलाउने खालको छ, यता त्यस्तो जाडो नै छैन। अन्त त्यही भएर हेर्नु यो पुरानो लगाइरहेको छु, भुवा उडिरहेको छ, अब यही लगाएर हिँड्छु होला। तर let's see, दोकानमा पनि, हाम्रो दोकानमा नयाँ नयाँ सामान आएको छ रिसेन्टली, अनि दोकानमा हेर्छु केही राम्रो टप देख्यो भने त्यही लगाएर जान्छु, नभए चाहिँ यसमै चल्दिन्छु। बुनेको ब्याग चाहिँ हाम्रो आमाले बुनिदिनु भएको नि त होइन। अन्त यस्तो ब्याग चाहिँ नि सिलगढीको गरमतिर त बोक्नु सक्दैन, तर यता चाहिँ शीतल भएर मजाले दार्जिलिङको वेदरमा चाहिँ ठिकै हुन्छ क्या। ल डोमा बस एकछिन, अहिले आउँछु म। ल बेबी, एउटा टी सर्ट देऊ न।
लैजाऊ न, तिम्रै त दोकान हो।
के हो दोकानमा पनि मेरो जोसै छैन भइकन सुतेर बसिरहेको रहेछ।
भर्खर सब सामान लुगाहरू मिलाएर बसेको नि त, थाक्दैन?
हेर
सबै लुगा मिलायो, साफसफाइ गर्यो, ए सबै फ्रेस स्टकहरू।
हिजोको है यो नयाँ स्टकहरू।
अँ ऊ
यो गाइस
घाम पनि लाग्यो अचम्म, तिमी निक्ल्यो भनेर, ए तिमी निक्ल्यो भनेर तर्सेको, घरबाट निक्ल्यो भनेर
देख्यो म निस्केर घाम चर्केको हो, कति दिन बाद निस्केको घरबाट, अस्ति आएको दिन निस्केको थिएन नि त।
त्यो तर्सेको काम त
अन्त फेरि म आज एक्लै जाँदैछु नि त बाहिर, त्यही भएर घाम चर्केको। मलाई तर यसरी अप्ठ्यारो लाग्छ यसरी हिँड्नु बाटोमा एक्लै।
के भन्छ नि?
आजकल कुनै के मेरो कन्फिडेन्सै हराइसकेको छ हौ पब्लिकमा हिँड्नु, तिमीले गर्दा हो नि।
त्यो मैले गर्दा मैले के गरेँ हो?
अँ तिमीसँग हिँडेर हिँडेर नि आफ्नो कन्फिडेन्स। तर म आज चाहिँ साँच्चीको जान्छु एक्लै यसरी नै। र लु कुन चाहिँ हो नयाँ नयाँ चाहिँ देखाउ न मलाई। लु गाइस हेर्नुहोस्, हाम्रो दोकान चाहिँ अहिले चाहिँ टन्नै भइरहेको छ नयाँ लुगाहरूले भरेर हो।
हो भरपूर्ण यहाँ ब्रान्डहरू कुन चाहिँ नि?
यहाँनिर सबै फिला, एडिडास, यहाँ कुनै कुन चाहिँ हो अरू त मलाई बेसी आउँदैन,
नाइक, प्युमा, काप्पा, कुन चाहिँ कुन चाहिँ सबै छ यहाँ।
सबै थ्रिफ्टेड हो तर नयाँ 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 पिस
न्युयोर्क, यहाँ कुन चाहिँ कुन चाहिँ यहाँ प्युमाहरू छ होइन,
यो हो। अनि आमा दामी रहेछ, मलाई एउटा अप्पर ट्र्याक देऊ न बेबी।
एनर्जी, हमेल, कुन चाहिँ कुन चाहिँ एरिना, कुन चाहिँ ब्रान्ड, पोलो, के स्विस,
ए एक एकवटा गरेर चाहिँ हाम्रो जो ब्रदर्सको च्यानलमा देखाऊ कि गाइस, एक एकवटा गरेर चाहिँ हाम्रो के अरे दोकानको च्यानल छ जो ब्रदर्स।
हेली ह्यान्सन। थाहा छ यो ब्रान्डको? थाहा छ? यो ब्रान्डको छ नि लुगाहरू 50,000 60,000 गर्छ।
ए हो मलाई थाहा छैन, गुचीको चाहिँ लिएर आऊ न,
गुचीको पायो भने दिउँला नि। ऊ एडिडास छ, यी हेर प्युमा, यी टोक्ला नि तिमीलाई कोथरलाई।
मलाई नै राखिदेऊ नि फेरि ल। अब उयो फिला त क्या दामी रहेछ, यो वाला हेर त, यो वाला, यो येल्लो, वाउ यो लगाएर जाउँ।
अँ मजाको छ त, अट्दैन नि तिम्रो यो प्युमाको साइज, प्युमालाई पनि प्युमालाई अट्ने साइज हो यो, प्युमालाई अट्ने साइज हो।
ए हो त है, क्या दामी हेर न, क्या भाइब्रेन्ट कलर।
यहाँ तिमीलाई दिएँ अर्को प्युमा हो,
यो लगाएर जाउँ म, तर यो उपरै उयो भयो, म यो लगाउँछु नि, यो पिङ्क यो केटाको हो केटीको हो?
म तिमीलाई यो केटीको हो नि
अँ देऊ म लगाउँछु यो, मलाई यस्तै मनपर्छ कलर। ल अहिले त जाडो पनि त छैन, यतिकै लगाएर जाँदा हुन्छ।
हुन्छ नि तिमीलाई। कहाँ हो अहिले बाहिर चिसो छ त, म त जाडो लागेर ज्याकेट लगाएर भर्खर यो साफसफाइ गर्दा पो जिउ तातेको।
हो र
यो लेडिसको
यो त तिम्रो जस्तो सेम छ, बुढाबुढी एउटै, फेरि मेरो यो साइज होइन।
गाइस तपाईँहरू आउनु सक्नुहुन्छ हाम्रो दार्जिलिङ थ्रिफ्ट स्टोरमा, दार्जिलिङमा नयाँहरूले हेर्नुहुँदैछ भने चाहिँ हो, अरूलाई त सबैलाई थाहा छ हाम्रो स्टोर कहाँ छ भनेर होइन। ल औ यो त ओभरै केटा न केटा भयो ल, केटी टाइपको देऊ न।
Yeah, take this.
ए अँ यो दामी चाहिँ यो लगाउँछु है कतिवटा।
ल ट्राई गर बेबी, ट्राई गर।
के जो जसले त मलाई 1000 दिनुभयो त के के ल्याउनु?
कुन त मलाई के थाहा नि
केक मात्रै होइन
अब के के ल्याउनु तिम्रो माथि छ नि।
कि बलुन पनि ल्याउनु?
अब बलुन चाहिँ किन ल्याउनु आस्ते उड्दो,
ल्याउँ बलुनहरू, अन्त के ल्याउनु? केकको त अन्त 1000 त अन्त बेसी भयो।
अन्त अरू के के हुन्छ हेर न नि।
मेरो लाछाहरू पनि किन्ने भनेको त्यो त म आफै किनिहाल्छु कि। अमा टाइट भयो है
टाइट भयो, टाइट भयो खै, म अर्को ल्याइदिन्छु। अलिकति टाइम लाग्छ यो लगाउनु तिमीलाई अब पछि।
र कस्तो देख्यो देख्नु चाहिँ
टाइट राम्रो देख्दैछ, कलर त सुहाउँदिलो रहेछ कि, त अलिकति टाइट भयो।
मलाई थाहा छ यस्तो कलर, मलाई ब्राइट ब्राइट कलरहरू राम्रो देख्छ।
खै म अर्को
गाइस दामी दामी नयाँहरू छ।
अर्को अर्को हेरिदिन्छु एकछिन ल।
म हेर्छु तिमी अलिक टाइटै भएको,
पर्ख म तिमीलाई अर्को यो नेक्स्ट हेर, यो पनि कहाँ मजाको छ हो। यो त तिमीले लगाउने ब्याडमिन्टन प्लेयर्सहरूको लागि हो।
अलिक टाइटै भएको रहेछ
यो पनि तिमीलाई टाइटै हुन्छ हो। लुगा त दामी दामी छ नि, टाइट हुन्छ त्यो त हुन्छ।
यो।
यहाँ यो दिस
औ छि यो लगाइ हेर्छु ल।
के छिनी केटाको कलर सुहाउँछ तिमीलाई। यहाँ यो पनि राम्रो रहेछ। अँ यो हुन्छ।
Oh, what is this?
अब के भएको डिजाइन होइन, यो हुँदैन, यो हुँदैन, कहाँबाट हुन्छ अन्त?
मलाई मन परेन। वाउ दामी, क्या नयाँ फेरि,
अनि तिमीलाई कहाँ हुन्छ त यो त? अब सबै नयाँ चाहिँ छैन कि आश्चर्य कुरा हो।
छ्या साइजै हुँदैन क्या मेरो।
लगाएर ए ब्ल्याक पानी पऱ्यो पनि काम लाग्छ। ल के भएको, कस्तो राम्रो राम्रो
तिमी चाहिँ के हो, मलाई त भेजमा जस्तो लुगा दिन्छ तिमीले। तिमीले लाउने खालको लुगा हो, मैले लाउने खालको होइन।
यो म चाहिँ भेज जस्तो लाउँछ के कुरा हो?
अब केटाको लुगा केटाको हुन्छ नि, यो लगाइहेरौँ।
ओरेन्ज छैन न आफै आफै मैले दिँदा पनि मान्दैन, फेरि आफै देखाएको हुन्छ।
लु गाइस मैले त्यहाँनिर भएको टप उठायो, अन्त यो ज्याकेट, यो चाहिँ मलाई भएको छैन के अरे टाइट,
दार्जिलिङ ट्रिपमा त आयो भने त फेरि टिटिक्क भएर जानु त एकैछिन हो नि मान्छेलाई, सफा पनि छ हो।
एकैछिनमा टाइट भयो हो। अन्त तर मलाई यो पुरा मन पऱ्यो क्या, म बादमा अब घटेर लाउँछु भनेर, तर यो पनि राखेको मैले। अन्त यतिको भयो मेरो अघिको लुगा त अलिकति उयो भइरहेको थियो नि त, नजाने साँच्चै तिमी मसँग।
कहाँ जान्छौ, कामै काम छ।
तर ठिकै छ हौ, म त बानी गर्नु पऱ्यो एक्लै नै। मेरो बाहिर निक्लेर त्यो भ्लग बनाउने कन्फिडेन्सै गएछ। म के हुँदैछ मलाई, म कसरी गर्नु बाहिर एक्लै हुँदैछ, के भएको?
त्यही त हो नि।
त्यही त भनेको हो, मेरो कन्फिडेन्स डाउन भयो।
त मलाई न्यु खोज्ने बानी लागेर नि, मलाई न्यु खोज्ने सिक्यो नि त, के भएर के खोज्ने।
के यो निकालौँ, तिमीले न्यु खोज्नु, तिमीसँग हिँडेर।
पहिला बाहिर कन्फिडेन्स हुँदाखेरि मलाई न्यु खोज्दैन, अब बाहिर कन्फिडेन्स डाउन भएको।
ए यो पो राम्रो देख्यो त निकालेर पो है,
अँ अब अन्त भित्र कहाँ हाल्छ त नि?
मैले भित्र हालेको थिएँ नि त। ल अब चाहिँ निस्केँ गाइस, अब जान्छु। साबुन पनि किन्नु छ हौ, कालो साबुन। घरको लागि कति सपिङहरू गर्नु परेछ कि, त्यो जाने बेला गरौँ है।
बादमा बादमा।
अहिले चाहिने चाहिने लिएर आउँछु, बैगुन लिएर आउँछु ल, खाने होइन बैगुन भर्ता।
ल
ओके सही कि छैन के फेरि ऐनामा हेर्नु पऱ्यो। ल bye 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 bye.
bye bye बाई।
मेरो बुढा मलाई हातमा थुका, मेरो साथी नजाओस्। र दार्जिलिङमा म फर्स्ट टाइम एक्लै घुम्दैछु।
के साह्रो हो चाहिँ,
फर्स्ट टाइम हो नि त म दार्जिलिङमा एक्लै घुमेको, निक्लेको एक्लै एक्लै।
किन घुमेन अहिलेसम्म? गयो त तिमी, किन घुमेन एक्लै?
कहाँ गयो कहाँ गयो?
घुम्दै थियो त,
तिमीसँग रिसाएको बेलामा त गएको छ।
त्यही भएर जाऊ जाऊ जाऊ
ल गाइस निस्केको अब चाहिँ म बाई बाई।
बाई।
ल पहिला जानुपर्छ केक दोकान, केक गएर उहीँनिर छ, त्यहाँ गएर अर्डर दिने। अन्त त्यहाँदेखि चाहिँ मार्केट चाहिँ गाडीको यस्तो हुन्छ। अहिले झन् सिजनको बेला क्या, अम्बो हामीले झन् भित्र हाल्नु पाउँदैन गाडी, कस्तो हुन्छ। लु कहाँ पो थियो यहाँ जस्तो लाग्यो यता, यहाँ चाहिँ फ्रेस पाउँछ केकहरू हो त्यहाँनिर। गाइस मैले चाहिँ केकको अर्डर दिइसक्यो, त्यहाँबाट चाहिँ जाँदैछु बजार निस्केको। ऊ त भित्र मलाई थाहा छैन लाछा कहाँ पाउँछ, तर अब हेरौँ, हेर्दै जान्छु, घुम्दै जान्छु होइन। I think Nepali लुगा त यहाँ रहेछ, लाछा पाउँछ यता छैन?
ल आऊ।
किन्नु त आयो, भेटेको चाहिँ छैन।
भन्नु बहिनी
ढाका टोपी रहेछ, लाछा छ।
लाछा चाहिँ पर दोकानमा यहीँ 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 छेउमा उयो सटर छ नि।
ए हुन्छ हुन्छ हुन्छ, thank you. हो भने यहाँ भनेको जस्तो लाग्यो, यहाँ रहेछ।
देखाइदिनुहोस् न मलाई।
कस्तो होला?
नर्मल लाछा कस्तो हुन्छ?
नर्मल लाछा, कालो, ब्ल्याक, रेड।
हजुर ए देखाइदिनुहोस् न कलर कुन चाहिँ कुन चाहिँ छ। हेर्छु नि, गोल्डन रहेछ है यो।
हजुर, गोल्डन छ।
यति मात्रै हो, अझ अरू कलर छैन? ए भेराइटी रहेछ नि कलरमा। ए 60 रुपियाँ गरेर अहिले।
हजुर,
यो ब्लू पनि दामी रहेछ, दिनुहोस् न तिनटै नभए।
तिनटै दिनु?
हजुर एउटा ब्लू, यो त अलिकति यस्तो रहेछ।
होइन, त्यस्तै त्यो पातला भएर होला कि अर्को निकालिदिन्छु नि ल म।
हजुर यो चुट्टी रहेछ। हजुर अर्को निकाल्नुहोस् न। रेड जस्तै एउटा गोल्डन, अन्त एउटा यो दामी रहेछ कि कलरै त्यहाँदेखि।
हजुर, कलर कस्तो दामी।
तर यो चाहिँ अर्को पिस छैन।
अलिकति पिस चाहिँ होइन, यस्तै हुँदो रहेछ नि त।
हजुर छैन।
रेटै येल्लो मात्रै ला।
ए
यहाँ हेर्नु नि, यहीँ गएको रहेछ नि त यो त।
चुट्टेको छ कि त्यही भएर नि, नभए त सबैभन्दा त्यही कलर दामी थियो।
यही कस्तो दामी थियो फर्स्ट निस्केको।
अँ हुन्छ, नेक्स्ट टाइम आउँछु नि। एउटा दिनुहोस् न। अरू कुन चाहिँ कुन चाहिँ कलर छ? फ्ल्यास मात्रै चाहिएको। हुन्छ यही दिनुहोस् न। बैगुन बैगुन खोज्दा खोज्दा भयो। योभन्दा अलिक ठुलो छैन बैगुन? छान्दा हुन्छ है। खै हो साबुन दोकान। कालो साबुन कसरी छ? 50को 7 हो र? पहिला आधा किलो हालिदिनु कि, त्यहाँदेखि म हेर्छु पुग्छ कि पुग्दैन। अन्त उयो छ सेतो तिल?
ब्राउन तिल हुन्छ नि अचारको लागि होइन।
अँ ब्राउन दिनुहोस् न त्यो पनि। तिल कसरी छ? पावा त होइन, ग्रामको हिसाबले दिनुहोस्। 100 ग्राममा त कति ग्राम लिएर आउनु होला हौ अचारको लागि तिल? ए बदाम पनि रहेछ है, बदाम पनि चाहियो। 200 ग्राम दिनुहोस् न। यो रोस्टेड होइन है? हजुर यो पनि दिनुहोस् न। मेरो सबै एउटै जग्गामा प्याक गरिदिनुहोस् न, जो एउटै झोलामा लगाइदिनुहोस् न। अन्त सक्यो होला हौ। फेरि म अचार बनाउनु लागि चाहिँ यो लाँदैछु गाइस सबै सामानहरू। अस्तिको जस्तो अचार, अब योपालि चाहिँ अलिक राम्ररी बनाउनु पऱ्यो भनेको। यत्रो म कसरी बोकेर लानु सक्छ होला खै, वेट त कम्ती छ है। ए हुन्छ ठिकै छ। गाइज अब चाहिँ म फर्किँदैछु। अनि भ्लग बनाउँदै सपिङ गर्नु यति गाह्रो हुँदो रहेछ एक्लै, त्यो पनि अरू भएको भए त अलिक भए पनि सजिलो हुन्छ नि। यहाँ यत्रो बोकिरहेछु अब उफ थाक्यो उकालो। यस्तो पो रहेछ त,
त्यही भएर तिमीलाई दिएको
मैले दिएको थिएन।
मैले अघि नि। हुन्छ ल बाई।
हुन्छ थाहा भए पनि दिँदो रहेछ। कस्तो खालको बियर म त ला मैले पो कहाँ।
यो हामीले सेलमा दिँदैछ नि त, यस्तो भएको सेलमा दिएको। यो खासमा होइन, एक्चुअली जब ल्याएँ नि फर्स्टमा राम्रो थियो लुगा कि, त यहाँ राखेर चिसो भएर चिट्टे पऱ्यो नि त।
तिमीले आफ्नो बुढीले यस्तो अनटाइडी पठाउनु खोजेको
के पठाएको
कस्तो खालको बिउ र हौ। तिम्रो लागि एउटा चिज ल्याएको छु मैले, समात त, वान गिफ्ट फर you.
के हो र? यो पनि तिमीले ल्याएको?
अन्त अम्बो साह्रो पऱ्यो नि एक्लै भिडियो बनाउँदै यो के अरे यत्रो यो बोक्नु झन् हातले भ्याउनु यस्तो हुन्छ भनेर जुम देख्छ भने चाहिँ यो बोकेको होइन।
आम्बो, त्यही छ त नि।
एउटा अङ्कल फेरि भ्लग बनाउनु
खासमा यो त होइन, खासमा तिमीले बाहिरको लागि चाहिँ एउटा सानो खालकै बोक्नु पर्ने छ हौ।
त्यो क्यामेरा किन्नुपर्छ, भ्लगिङ क्यामेरा। तर पहिला म अलिकति मेहनत गर्छु अन्त मात्रै किन्छु।
भाइ ल ल ल,
यो के अरे के भयो भन न, बोकेर हिँड्दा त एउटा अङ्कलले यो हेरौँ त अरे, यो तपाईँको घुम्ने खालको नि आफै अटोमेटिक अरे होइन, यो पहिलाको जस्तै हो, त्यो नयाँ खालको होइन भन्यो नि मैले।
के गिम्बल सोचेको?
अँ गिम्बल टाइपको हुन्छ नि क्या। ए फिन्चेको लागि एउटा चिज ल्याइदिएको छु क्या
के चाहिँ ल्याएछौ त्यस्तो डरलाग्दो हो?
बुढाको लागि बैगुन,
के बेकारको, म त के चाहिँ ल्याएछ, पुरा एक्साइटेड भएको त।
बैगुन भर्ता खाने भनेको होइन, अन्त यही हो तिम्रो एक्साइटमेन्ट।
भए त के त, यो त अघि नै थाहा थिएन त्यो कुराबाट।
बैगुन बैगुन मजाले बनाइदिन्छु होला बैगुन भर्ता भोलि।
ल ल ल,
तर
यहाँ के के ल्यायो यिनीहरू चाहिँ?
के के दिएको भन त, कस्तो बिजोग भएको, नेट पनि सकेछ, मलाई थाहै थिएन होइन।
के के ल्यायो भने?
अस्ति दिन त घरको घरमै थियो, न फोन लाग्छ न नेट। त्यो अङ्कल हटस्पट मागेको कि उनीहरूको न हटस्पट फेरि कनेक्टै नभएको मेरो फोनमा।
बिचरा
त्यहाँदेखि उसको फोनबाट तिमीलाई फोन गरेर रिचार्ज गर्नु लगाएको तिमीलाई मैले। ए यो सबै अचारको लागि दिएको।
अलिक साह्रै बेसी ल्याएको जस्तो लागेन।
के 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 छ यहाँनिर?
अहिले घरमा कुरा
यहाँनिर छ के के छ।
अहिले घरमा
म अब अचार बनाउने नि त भोलि।
ल बनाऊ बनाऊ
अब योपालि चाहिँ अलिकति तरिका मिलेर मतलब अलिकति सिकेको छु अझै अस्तिको भन्दा मजाले त्यस्तो टाइपले बनाउने अचार। के छ? ए लाछा, ए मैले लाछा भनेको यो हो तिम्रो यो रेडमा अम्मो ब्लूमा क्या दामी थियो कि, त्यो मन परेको कि भरे यस्तो उयो खोडे रहेछ।
कति पऱ्यो?
60 रुपिस एउटाको।
ठिकै छ।
अन्त मलाई डिस्काउन्ट दिनुभयो 100 रुपियाँ भन्नुभयो दुईजना।
किन
त्यही त, अन्त डिस्काउन्ट दियो ल अरे, अन्त मैले हुन्छ भने।
ठिकै दियो? तिमीले नमागिदिएको डिस्काउन्ट।
अँ गोल्डन र रेड। अब कहिले अब म त भिडियोहरू बनाउँछु नि त होइन, अन्त चेन्ज गर्दै घरि गोल्डन लाउनु पऱ्यो, घरि रेड लाउनु पऱ्यो, घरि ब्लू लाउनु पऱ्यो। नेक्स्ट टाइम जान्छु ब्लू पनि किन्नु लागि कि, ब्लू चाहिँ एकदमै बेसी मन परेको थियो। अन्त के किन्यो मैले, अरू केही किनेन, यति नै हो। ए अन्त कालो साबुन किनेँ आमाको, निम्बु पनि किनेँ। अस्तिदेखि डिटक्स वाटर बनाएको थिएन, अन्त निम्बु नभएर।
सिलगढीमा भएको छैन अब किनेर कुहिनु दियो।
कहाँ गयो सिलगढीको सबै मैले चलाएँ ल।
मा फ्रिजभरि छ ल टन्नै।
हो 2-3 वटा चाहिँ होला।
तिमी र म प्लिज बेसी छ
अस्ति पेमोहरू हुँदाखेरि मैले पुरा चलाएँ त, त्यहाँदेखि त हामी आइहाल्यो, अन्त थाहा पाइनँ।
भने
तर मैले कुहिएको छैन।
तल कति 30वटा जति छ। बिर्सियो किनेको,
हिजो त्यो सबै बनाइसकेको छु।
मार्केटमा किनेको। तिमी र म मार्केट घुम्नु जाँदाखेरि किनेको त्यो माटो किन्नु जाँदाखेरि किनेको कहाँ गयो त्यो?
माटो किन्नु जान्नु हौ?
मल किन्नु गएको थिएन हामी सेटको लागि।
ए त्यो डल्लै छ।
एकछिन ल,
होला बिस्तारै हाल।
लिम्बू गाउँ के के गाउँ
वाउ क्या दामी देख्यो, सलिड।
यो खाना पढाइ
आमामामामा
म
लिएर आइज न।
मसला मलाई अलिकति अलिकति
कहाँ छ कालो?
खाऊ खाऊ, भोक
चाइल्डहुड।
अब यहाँ यस्तो
ए
लाग्यो होला।
न
अलिकति हेर्नु मसला मात्रै म उयो वाइ वाइ खाँदैन हौ।
अघि मैले पढिसकेँ
हेर्नु के हालेको यस्तो गरेर, कसलाई दिएको तिमीले यो
अलिकति भनेको तिमीलाई एकछिन ल, के एकछिन ल, यो सोधौँ भनेको स्टोरी
टल्ली न यो के अरे पहिलादेखि थियो हेर त। हेर्नु न गाइस, यो 20 रुपिसको रहेछ हो टल्ली। ए म फर्स्ट टाइम देखेको यो। हेर्नु त ममा, यो चल्छ यो पहिलादेखिको हो, 20 रुपियाँको टल्ली।
के हो?
अँ ए मैले त फर्स्ट टाइम देखेँ कि।
चल्छ नि। अहिले 20 रुपियाँ पुरा निचेछ।
ए हो, म त ला यो चल्छ भनेर सोधेँ नि त हो, ला भन्दै कि चल्छ चल्छ।
यो 20 रुपियाँ निचेछ नि अब त धेरै।
कस्तो मजाको रहेछ नि, दामी खालके लाग्यो मलाई। ए के हो आजकल त 20 रुपियाँको भाउ टल्लीमा, पहिला त 8 आना 4 आना आउँथ्यो टल्लीमा। यो हो।
पहिल्यै भएको यो।
ए ढिकीकुर बनाउँछ फिन्जोले, त्यो चाहिँ भनेको आलुको रोटी हाम्रो शेर्पामा। अन्त आलु चाहिँ एकदमै मिठो लिएको छ क्या हो, जो जसले मतलब आलु हिजो नै हामीले आलुदमहरू खान्छ। हजुर ए धुङधुङ छ त। अँ अस्ति नै जो जसले ल्याउनु भएको थियो यसको अचार बनाउनु लागि होइन।
म बनाइहाल्छु नि किन।
मेरो फोन त एक दिन जान्छ जान्छ।
ए मजा छ तिमीलाई।
क्या मिठो भन न आलु, हिजो आलुदम बनाएको थिएँ कि।
आलुदम बनायो, रोटी खायो, रोटी रोटी खायो, कस्तो मन परेको।
यो दुख्यो
अस्ति दिन मैले आलुदम रोटी नै खाएको छ आलु मिठो भएर। फेरि उसिनेको आलु एक तिनवटा उसिनेको आलु खान्छ एक बकुटा हो।
हो र
तर मैले न यो आलुमा चाहिँ के यस्तो बात छ भनेर यस्तो खाइरहेको, साँच्चै नै तरुल जस्तो भन न।
दामी।
तिमी खाएर हेर त उसिनेको क्या मिठो।
किन कि त यो भिडियो बनाउँदा चाहिँ ठुलो, यो भिडियो बनाउँदा खालि आउँछ यो यस्तो। यो पनि एकदम नक्कली, यो नक्कली नक्कली होइन नक्कलीलाई किन
यो अटेन्सन सिकर हो नि त, अटेन्सन सिकर।
लुकै खायो है
खायो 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 खायो।
खायो खायो अहिले अघि दिएको मैले।
बासी छ पुरा हालिदिन्छ पनि
ए होइन त्यो सबै हालिदियो मैले।
ए हो,
हजुर मिक्सीमा नपिसेको
यो चाहिँ रियल ट्रेडिसन वाइज चाहिँ यसरी बनाउँछ नि त। यसरी गरेर चाहिँ एक्चुअल टेस्ट चाहिँ यसरी आउँछ।
त्यो त हो।
मिक्सीमा चाहिँ टेस्ट ओसेर नि त,
यस्तो पुरै टेस्टी हुन्छ नि।
अँ
टेस्ट उडेर जान्छ नि त मिक्सीमा गर्दा चाहिँ कि।
त्यो त हो नि।
सो त्यो रिजनले
अस्ति चाहिँ तिमीले उयसमा गर्यो नि त, त्यही भएर।
ममालाई आज चाहिँ यसकै टेस्ट चाहियो अरे नि त, रियलवाला टेस्ट चाहियो अरे नि त।
ए ठिकै छ।
त्यो भएर चाहिँ
भिडियो यसको बनाएको भिडियो रिल बनाउने भने कथै भयो। भोलि बनाउँ न।
कथाइ भयो कतै गर्न यसरी।
ए होइन भोलि होइन, दोकानको तिमीहरू काम सकाउ अन्त बनाऊ ल एक दिन मजाले।
दोकानको काम त कहिले सक्छ र, कहिले पनि सक्छ।
होइन अहिले त अब नयाँ सामानहरू छ नि त, अन्त त्यो त्यतिखेर ए अहिले त झन् बेसी रस हुन्छ नि त।
हामीलाई जहिले पनि नयाँ सामान हुन्छ।
के च्यापचेप भयो?
चिसो चिसो छ है ऊ त्यहाँनिर।
च्यापचेप भयो। डोमाले पिसाब गरेको नि
गरेको मैले सुक्खा भएन के हो, सुक्खा भयो क्या हो भनेर सोचेको।
च्यापचेप भएछ।
ए यो हो त्यही मुत्छ तिमी, मुत्छ त्यहाँ।
यो डोमा हो, यो डोमा। कति गति तारी रहेछ क्या।
योलाई त जति माया गरे पनि नहुने भयो यो।
हेर्नु यो त चिन्ता भएर खोलेर मुतेर राखेछ क्या।
हेर्नु हो।
ऊ खानु लागि रेडी भइरहेको छ।
अन्त भनेको
यहाँ आम्बो मामाले भनेको जस्तै
दामी बनाउँछ फेरि अचार त कहाँ बनाउँछ नि, को बनाउँछ कि अचार त।
यो चाहिँ हो रियल अचार। यो के अरे आलुको रोटीसँग खानु लागि है
यो हो नि
डल्ले।
डल्ला खोर्सानी अनि हरियो प्याज
अन्त यो सेतो चाहिँ केले भएको?
पम्मा
दुध।
दुध होला,
ए ओके, ए क्रिमको बदली।
खासमा क्रिम हाल्नुपर्छ, क्रिमै छैन नि।
क्रिम भएको भए झन् राम्रो हुने थियो।
क्रिम हाल्यो भने झन् मजाको हुन्थ्यो, टेक्स्चर राम्रो हुन्थ्यो।
ए हल्का टिम्बुर पनि हाल्यो है, दामी भएछ फिन्जो।
भोक लागेको बेलामा यस्तो
भोक लागेको बेला झन् मिठो लागेको होला है।
त भनेको यस्तो मिठो भएछ कि, एकदम मिठो भएछ। यसो यो खाऊ।
नेपालमा खाएको जस्तो लाग्यो।
अन्त जाने बोजूको त्यहाँनिर खान्छ नि क्या यो चाहिँ। अहिले क्रिम छैन नि है मिठो।
म त्यो अघि क्रिम एउटा थियो कि यहाँ, त्यो पुरानो भएछ।
तर क्रिम नभएर पनि मिठो भएछ। तर पनि बट्टरले क्रिम जस्तो स्वाद दिइरहेछ।
यस्तो मिठो भएछ है, दामी मिठो भएछ। ल है, कोलाई ढिलो बनायो कडा बनायो,
ढिलो आयो तल कडा आयो।
कडा आयो
ए गाइस, जो जो पनि तातो तातो खानु आएको भए हुन्थ्यो।
एकदम मिठो। अन्त त
बन्नेमा छैन कस्तो त नआएको त्यहाँ, त्यही भएर बलाएको
ए होइन अहिले दामी भयो। टेस्ट गर न तिमीले, तिमीले बनाएको।
म अहिले खाँदैन।
फिन्जोले बनाउँदै दिँदैछ, हामी चाहिँ ठुस्दैछ। यो आलु पनि मिठो छ नि त,
आलु त्यही भनेको आलु अर्कै खालको छ कि यो आलु।
त्यही भएर नि मिठो भएको।
यस्तो मिठो क्या आलु त। म त आलु त नि
टिम्बुर हल्का हाल्यो भने त झन् क्या दामी हुँदो रहेछ है।
यस्तो हुँदो रहेछ नि।
त्यो तिम्रो हाल्नुपर्छ नि त टेस्टको लागि।
औ हेर्नु त,
ला लाबर।
कहाँबाट आउँछ लापड चाहिँ?
यो प्याज लाबरले बाँधेको थियो नि त,
ए कहाँमा थियो? ए अँ त्यो थियो होला।
झन्डै हरियो प्याज सोचेर एउटै कलर।
के चाहिँ यस्तो त निक्लिहाल्छ।
ल ल ल, thank you. Wow, no guys, time भएर भने हो। अन्त उनीहरूले अरू डिजाइन पनि गरिदिन्छ ब्ल्याक फरेस्टमा भन्दा थियो, मैले होस् त्यही बनाइदिनु भन्यो, यही कमनवाला नै। केक त केक नै हो नि त। तर कति छिटो बनाइदियो।
ए फ्रेस बनाइदिएको यो?
हजुर, 2 घन्टामै।
ल क्यान्डल बिर्सेछ, सो त्यो भएर यो सबै बिगार्ने नि मगजी म बिगार्ने।
क्यान्डलहरू चाहिँ बिर्सेन।
अँ त्यही भएर। के हो?
क्यान्डल ब्लो गर्नु हुँदैन अरे हौ बुद्धिस्टहरूले।
Happy birthday to you, happy birthday to happy birthday dear Chimi, happy birthday to you, may God bless you, may God bless you, happy birthday Chimi, happy birthday to you.
Happy birthday to you. काटा काटा birthday to you. Happy birthday dear Chimi. Happy birthday to you. May God, यसले आफ्नै केक खाँदैछ। May God bless you. Happy birthday dear Chimi. Happy birthday to you.
के केमा हाल्ने? यहाँ मैले चढाउनु पर्छ, चढाउने।
हजुर पहिला
अस्तिदेखि फर्स्ट टाइम मनाउँदाखेरि सबैजना मातेको थियो नि त्यतिखेर छिमीको बर्थडे त्यतिखेर फर्स्ट टाइम म आएर फर्स्ट टाइम काट्दाखेरि भनेको।
ए माथि होइन नि, हामी फ्रेस थियो नि। चढाउने नाचेको तर माथि
हामी नाचेको होइन पुरा ममा, हामी त्यतिखेर ममा पनि फ्रेस थियो, सन्चो थियो।
यहाँ
यहाँ हाम्रो छिमेको चढाउने त फेरि यस्तो गरेर हाल्ने
अन्त यहाँ फ्रेस मान्छे त कस्तो भएछ,
ढल्यो बिमारले, त्यही भएर चाहिँ हामीले सर्ट एन्ड स्विट केक काटेको।
मान्छे कस्तो भइसकेको छ यहाँ ओइले
ल अहिले चढाउने
अहिले अहिले अरे
यहाँ मान्छे ओइलेर यहाँ कस्तो भइसकेको छ। अनि के हान्ने अब।
चम्ची ल्याउ न, चम्चीले खिलाउनु।
चम्चीले अँ त्यही बेस्ट होला। दुईवटा चम्ची ल्याउँछु।
पिङ्कीले कहाँ आउँछ हेरेको हौ? ए खदा पनि लगाउनु पर्छ नि।
पहिला पहिला मामाले कता लाउनु।
पहिला कता लगाउने ल।
आयो ए। ए
ए यस्तो ल ल
हुन्छ।
तिमी र म एउटै त हो भनेको नि।
होइन, यसो गर्नु, मामालाई यो दिनु कि तोर्ने मान्छे के लगाउँदा।
के दिनु नि यो
तिमीलाई उयो पिङ्कीहरू बोकिदिन्छ अरे। ओइ एकछिन रोक्दै त यहाँ दिने अरे।
भोलि भोलि
Happy
पक्रेको नि यहाँ।
गिफ्ट भोलि।
गिफ्ट चाहिँ भोलि।
ए यो त दिनु पऱ्यो नि त होइन।
यहाँ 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 ल यहाँ। ल छिमीले यहाँबाट खेलाउने।
ए यो त यसो
ल निधारमा
कुन चाहिँ लगाइदियो, कुन चाहिँ खानु?
ठिकै छ।
कहिले खम कहिले खम भयो।
ल अरे हो। ल
Happy birthday.
ल आम्मा क्रिमै क्रिम कहाँ हौ?
क्रिमै खान्छ नि होइन अन्त?
छिमीले अर्को खाने भन्दै थियो, उल्टा पाल्टै हालिदिन्छ यसले।
यो चाहिँ भगवान्लाई चढाउने भन्दै थियो कि आधी घन्टा बेली मुखमा चढाइसकेको हुन्छ भन्दै त।
कस्तो बेहोरा है जाऊ नि।
जाऊ फिन्छ तिमी जाऊ,
यहाँ ल पहिला कता लगाउने ल दुईजना ल सँगै फोन पक्रियो
म यताबाट गर्छु तिमी।
यहाँ।
लु आऊ।
ल दुईटा छ नि त, दुईटा छ नि त, भित्र दुईटा छ, काट्नुपर्छ। ल happy birthday, Happy birthday Chimi.
Happy birthday Chimi.
ल अहिले चाहिँ चाहिने खिलाएँ, तिमीलाई चाहिने चाहिँ खिलाएँ चाहिँ
त्यो राल चुन्छ त्यहाँ ए केकमा।
कस्तो मानि लाग्यो। ल निमा म खाइहाल्नु पहिला। ल ठिक छ, ल म खाइदिएँ ल।
पहिला
यहाँ आ दामी रहेछ है।
कुन चाहिँ
है
मिठो रहेछ, राम्रो खालको रहेछ।
जुन स्पन्ज नै फ्रेस बनाएको नि त।
होइन त टेस्ट राम्रो रहेछ है। ल अब यो भोलि छिमीले नै हो सबै, छिमी एक्लैको हो यो सबै।
यहाँ गिफ्ट।
भोलि गिफ्ट भोलि अब यहाँ हप्ता रात आज अन्त यत्तिकै अन्त मामा बिमार भएर के हुँदैन, म उयोहरू गरिदिन्छु, पलङहरू यताउता सारिदिन्छु ल। छिमी यो चढाउनु माथि गएर
यो बेला लास्ट भयो बर्थडे भनेर अब नाच गान गरौँ भने आफै नै ओइलिसक्यो। अब यही हो, अब यो पालि लास्ट हो, अब स्कुल सक्यो, अब
स्कुल पनि सक्छ अर्को पालि। अब अर्को पालि छिमी बर्थडेमा कहाँ हुन्छ नि?
अर्को पालि के गर्छ कि अर्को पालि अब आमाले लान्छ होला उता, अब के गर्छ आमाले उतैतिर बिहा गरिदिन्छ होला त
काठमाडौँमा होला। ला म बिहा गर्नुलाई नि परेको भनौँ न।
त्यो चाहिँ छिमेको मम्मीले होइन आइटासीहरूले कमेन्ट गरेर भनिदिनु ल अर्को वर्ष के गर्छ भनेर।
जाउँ छिमी हिँड्नु त, म उयो गर्छु।
चलो
लाखमा।
गाइज, रातिको 10 बजिरहेको छ। हाम्रो स्टिल काम गइरहेको छ, भइरहेको छ। हाम्रो भन्दा न फिन्चोको हो, म त अब अलिकति हेल्पर, उसको असिस्टेन्ट होइन। काम त उसले नै गरिरहेछ सबै। उता हाम्रो उताको यो कार्पेट त नयाँ ल्याएँ होइन, यसको यो ल्याउनुभन्दा अगाडि चाहिँ यो थियो नि त होइन। अन्त यो चाहिँ ठिक्कै यतानिर लगायो। बेड पनि हामीले निकालेर डनलप मात्र लगायो। अन्त ले
ए तिमीलाई यो देखाएको छैन है, पहिला हामी एभरेस्ट बेस क्याम्पसम्म गयो नि सँगै, यी चलाएको लट थियो चाहिँ
ए स्टिक के गर्छ यसले चाहिँ?
टेक्दै हिँड्ने यसरी।
ए खै हेर्नु,
माथि यहाँ चाहिँ उयो थियो के भन त, यहाँ उयो थियो के भन त, यहाँ त्यो उयो कस्तो बिर्सेको त्यो चाहिँ यो साँच्चै
भनेपछि हामी कहीँ हाइकतिर गयो भने देऊ ल मलाई, लैजाउँ ल। ओ कस्तो दामी रहेछ होइन, डाइरेक्सन देखाउनु पनि छ। अब दुईवटा हो र।
दुईवटा तिनवटा छ त्यहाँ, कतिवटा छ यहाँ चाहिँ यो अर्को यस्तो हुन्छ नि त, यो छ नि यसो गऱ्यो ए ए यति हुन्छ हो।
वाउ, ट्रेकिङहरू जाँदा त काम लाग्छ त।
अझ तिमीलाई यहाँभन्दा पनि लम्बु छ भने ए यहाँसम्म हुन्छ यत्रो हाइट है।
अम्बो त्यही त, खतरा रहेछ, दामी। राख राख, सम्हालेर राख्नुपर्छ, बादमा चाहिन्छ भोलि पर्सि। यताको चाहिँ किन यो मिलाएको हुन्छ?
अस्ति त्यो काठको चाहिँ के भन्छ साह्रै हाइट अग्लो भयो नि त, सो त्यो रिजनले गर्दा त्यसलाई हटाएर यस्तो गऱ्यो भने चाहिँ कस्तो लाग्यो मामा? यहाँ
दामी भयो नि यो कार्पेट लगाएर।
हुन त
कुकुरको बाल निकाल्ने तरिका, डोमाको बाल निकाल्ने तरिका, हातमा पानी भिजाउँदै यसरी।
तरिका भ्याक्युमले निकाल्दैन नि त, निक्लिँदैन नि त।
निक्लिँदैन हौ।
भ्याक्युमले खालि धुलो मैला निकाल्छ, यो कुकुरको कपाल चाहिँ निकाल्दैन क्या। सो यस्तै हो, कुकुरको कपाल चाहिँ पानी भिजायो तान्यो।
सो गाइज, आजको भ्लग चाहिँ यति नै थियो है। तपाईँहरूलाई आज मैले दिनभरिको डल्लै कभर गरेर देखाएको छु। सो कस्तो लाग्यो होला कमेन्ट गरेर भनिदिनुहोस् होला, एन्ड नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस्। Thank you so much for all the love and support. लास्टमा बेला टासिदिले सेवा सेवा काम रिमो नमरी बाजी दैबेले साँच्चै फेरि भेटौँला अर्को भ्लगमा। Bye, take care.